उसलाई सोझै निर्देशन दिन नसक्ने भन्ने केही कुराहरू, महत्त्वपूर्ण कुराहरू यसमा राखिएको छ। अब यहाँ प्रश्न उठ्यो भने कुन सेनाको मातहत? भाद्र 23 र 24 गतेवाला सेनाको मातहत। यो 5 दिन अघि चाहिँ दुई तीनवटा सेनासँग हाम्रो मन्त्रीज्यूहरूले वार्ता गरेको सेना मार्फत रहने हो। सेना त धेरै छ, सरकारले नै गएर त्यो सेनासँग रिकग्नाइज गरेर वार्ता गर्यो भने त्यो सेना त रिकग्नाइज भयो नि, नेपालकै सेना भयो नि। त्यस्ता सेना नाम राखेर चाहिँ उत्पात मचाउने, आतंक मचाउने सेनाहरू जुन छ नि, वार्ता गरिन्छ भने त्यस्ता सेनालाई त हामीले मान्यता दियौँ नि। नेपालमा एक सेना होइन, धेरै किसिमको सेनाहरू छ भन्ने चाहिँ हामीले मान्यता दिइसकेका हौँ। त्यही भएर यो एउटा प्रश्न मेरो के हो भने कुन सेनाको मातहत यो रहने हो। र दोस्रो कुरा के हो भने अहिले विभिन्न नियुक्तिहरू, विभिन्न सेवा या विभिन्न कानुनहरू पूर्व सैनिक र सेनालाई नै प्रमुखमा राखेर चाहिँ नियुक्ति दिने, उनलाई चाहिँ जिम्मेवारी दिने। अहिले पनि यही कुरा चाहिँ यस विधेयकमा पनि त्यही कुराहरू चाहिँ सैद्धान्तिक छलफलमा मैले बोल्दाखेरि त्योलाई पनि सेना मार्फत निर्देशन दिने, सेना त्यो समिति निर्देशक समितिहरू छ, निर्देशक समितिले पनि डाइरेक्ट सोझै या प्रधानमन्त्री या सरकारले चाहिँ होइन, सेनाकै मातहत राख्ने हो भने। अब दोस्रो प्रश्न के उठ्छ भने हाम्रो नेपाली सेनाले अहिलेसम्म कतिवटा युद्ध लडेको छ? 1 लाख सेना छ नेपालमा, कतिवटा युद्ध लड्यो, के आवश्यकता छ? सलामी, मलामी र गुलामी।